हाम्रो स्कुलमा जोडिने सम्पूर्ण साथीहरूलाई welcome. आजको क्लासमा हामीले मोसन ग्राफिक्स र एनिमेसनको बारेमा जानकारी लिनेछौँ। हामीले एनिमेसन गर्दाखेरि की फ्रेमको प्रयोग गरेर एनिमेसन गर्नेछौँ। हामीले एउटा सामान्य एनिमेसन गर्नेछौँ। कुनै पनि स्टिल फोटोलाई अथवा हैन सब्जेक्ट अब्जेक्टलाई दायाँ बायाँ कसरी मुभ गर्ने, मोसन गराउने भन्ने कुराहरू मात्रै हामीले बेसिक कुरा आज सिक्नेछौँ है त। मैले प्रोजेक्ट खोलेँ है। अब मलाई चाहिने फुटेज मैले पहिले कलेक्सन गरेर राखेको छु, तपाईँले त्यस्तै गर्नुहोला। अब मैले हेर्नु त यो कार वानलाई ओपन गरेँ। अब यो PNG file हो, हेर्नु त पछाडि ब्ल्याक हुनुको कारण यो PNG file हो है। PNG भयो भने ट्रान्सपरेन्ट हुन्छ कि कार मात्र देखिन्छ। अब कारलाई मैले यहाँ ल्याएर राखेँ हेर्नु त टाइमलाइनमा। यो कार धेरै ठुलो साइजको छ, यसलाई मैले सानो साइज गराएँ। हेर्नु त यसको ब्याकग्राउन्ड अलिक कालो आएको छ है, तर यो कालो होइन, यो ट्रान्सपरेन्ट हो। केही पनि ब्याकग्राउन्ड नभएको हुनाले यसमा कालो आएको है। तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर मैले चाहिँ अब यहाँ एउटा ब्याकग्राउन्ड हाल्छु। यो ब्याकग्राउन्ड यसैबाट पनि हाल्न सक्छ मन कलर। मैले हेर्नु त यहाँ कलर मेटमा गएँ। कलर मेटमा गएर तपाईँले यही साइजमा जुन साइजमा हाम्रो प्रोजेक्ट छ त्यही साइजमा हाम्रो कलर मेटको साइज देखिन्छ, 1920 1080 है। हाम्रो प्रोजेक्ट पनि यही साइजमा छ। कलर मेट भनेको विभिन्न कलरहरू आफ्नो इफेक्टको लागि अथवा जुनसुकै कामको लागि पनि कलर राख्नको लागि हो है, अथवा ब्याकग्राउन्ड कलर राख्नको लागि पनि यो प्रयोग गरिन्छ। हेर्नु त मैले हरियो कलर छान्छु है त, हरियो कलर छान्नु ओके गरेँ। कलर मेट नाम जे पनि राख्न सक्नुहुन्छ। अब मैले कलर मेटलाई टाइमलाइनमा राखेँ कारको माथि, किन तल ठाउँ थिएन है। अब कारलाई छेउ कारलाई मैले माथि राखिदिन्छु है। यो किन राखियो भन्ने कुरा बेसिक कोर्समा सिकिसक्नु भएको छ। अब मैले कारलाई दायाँको बायाँ पनि फर्काउन सक्नुहुन्छ, त्यसको लागि इफेक्टमा जानुहोस्। इफेक्टमा गएर तपाईँले फ्लिप भन्ने अप्सन छान्नुहोस् र होरिजेन्टल फ्लिपलाई यहाँ कारमा इफेक्ट राखिदिनुहोस्। कार हेर्नु त दायाँतर्फ घुम्यो है। इफेक्टहरू कसरी राख्ने भन्ने कुरा तपाईँले बेसिक कोर्समा सिकिसक्नु भएको छ है। सबै इफेक्टहरू राख्ने तरिका एउटै हो, त्यसलाई सबै इफेक्टहरू यहाँ सिकाएर सम्भव छैनन् है। 200-300 भन्दा बढी इफेक्टहरू छ, त्यही भएर यसले दिएको। त्यही भएर त्यो सबै इफेक्टहरू तपाईँले एक एक गरेर चेक गर्नुहोला, कुन कुनको के काम हो भन्ने कुरा है। मैले मेन मेन इफेक्टहरू त यहाँ काम गर्ने क्रममा हामीले सिकिहाल्छौँ, राखिहाल्छौँ है त। ओके, अब फेरि अगाडि बढौँ। अब मैले यो कारलाई छेउमा राख्नको लागि पोजिसनमा मैले होरिजेन्टल पोजिसनलाई प्रयोग गरेँ। अब कारलाई मुभ गराउनको लागि है सजिलो छ, तपाईँले मुभको बारेमा सिकिसक्नु भएको छ। हेर्नु त यो टाइमलाइनमा रहेको ट्र्याकमा कार भन्ने यो फोटो छ। मैले यो फोटोलाई क्लिक गरेर यसरी सेलेक्ट गरेँ। अब सेलेक्ट गरिसकेपछि मैले पोजिसनमा क्लिक गर्छु। हेर्नु है, मोसन एनिमेसनको स्टार्टिङ पोइन्ट यहाँ एड भयो होइन। अब फेरि मैले इन्ड पोइन्ट एड गर्नको लागि फेरि मैले अलिकति प्लेयरलाई प्ले गर्छु, कहाँसम्म राख्नुपर्ने हो त्यहाँसम्म राख्नको लागि। हेर्नु त प्लेयर मेरो अब यहाँसम्म आयो, यहाँसम्म मलाई कार मुभ गर्नु छ, त्यही भएर मैले अब यहाँ की फ्रेम एड गर्नको लागि यो होरिजेन्टल पोजिसनलाई मैले अब बढाउँछु। तपाईँको होरिजेन्टल पोजिसनलाई मैले यसरी सारेँ भने हेर्नु त यहाँ एउटा अर्को पोइन्ट बन्यो है त, अर्को की इन्ड की एड भयो। अब त्यो सुरुको पोइन्ट भनेको बुझ्नुभयो नि, सुरुको पोइन्ट भनेको स्टार्टिङ र लास्ट पोइन्ट भनेको इन्ड पोइन्ट हो मोसनको है, एनिमेसनको। त्यही भएर हेर्नु त पहिलो बटनबाट हिँड्न सुरु भयो र लास्ट बटनबाट चाहिँ तपाईँको के भयो, स्टप भयो है। यसरी तपाईँले एनिमेसन गर्न सक्नुहुन्छ। यो सानो एनिमेसन मात्रै है, कसरी मुभ गर्ने, पोजिसन कसरी सार्ने भन्ने कुराहरू मात्रै तपाईँले सिक्नुभयो। ओके, आजको लागि यति नै। यसलाई प्र्याक्टिस गर्दै गर्नुहोला है, एकैचोटि धेरै प्र्याक्टिस गर्दा फेरि अल्मलिन सक्छ। त्यही भएर आजको क्लास यति नै। यदि तपाईँहरूलाई हाम्रो क्लास मन परिरहेको छ भने प्ले स्टोरमा गएर हाम्रो स्कुल सर्च गरेर त्यसमा 5 स्टार दिन नभुल्नुहोला र मिठो मिठो कमेन्ट पनि राखिदिनु होला है त। हामी तपाईँहरूसँग यति आशा राख्दै आजको क्लासबाट बिदा हुन्छौँ। फेरि भेटौँला अर्को क्लासमा। Okay, bye.